मन्त्रीहरूले आएर संसदमा जवाफ दिनुपर्छ र रियल दोषी को त्यसको पत्ता लगाउनुपर्छ भन्ने हामी स्पष्ट छौँ।
मानेज्यू, यसरी सरकारले काम गर्थ्यो समाउँथ्यो भने त ट्याक्सीमा सिनेमामा बाहिर किन आउनु पर्थ्यो भनेको एयरपोर्टभित्रै समाउन सक्थ्यो होला नि त।
तपाईँले समाएको हो त सरकारले होइन, सरकारको प्रतिनिधित्व गएको छैन, प्रधानमन्त्री कार्यालय अन्तर्गतको राजस्व अनुसरण गरेर छापा मारेको छ। त्यसमा पनि शङ्का भयो भनेर हामीले यसमा अझ डिटेलमा जाऊ, ती अधिकार त्यो चाहिँ तपाईँको त्यहाँ भरिया ट्याक्सी ड्राइभर मात्रै छ कि त्योभन्दा माथिका मान्छे छन् भनेर हामी भनिराखेका छौँ नि।
अनि एयरपोर्टभित्र चाहिँ यहाँहरूले थाहा पाउनु भएन त्यो कुरा?
त्यो हामीले थाहा पाए भए त हामी नै जान्थ्यौँ, जसले थाहा पाउनु पर्ने थियो त्यो थाहा पाएन भने त्यहाँ अहिलेसम्म तपाईँले प्रहरीको सक्रियता देखिएको छैन। यो बारेमा गृहमन्त्रीले सदनलाई जानकारी देख्नुभयो। त्यो त प्रहरीले एउटा मोजामा $1 कसैले पैसा लिएर आयो भने मोजा खोलेर तपाईँको घडीका च्यान खोलेर तपाईँले त्यो पत्ता लगाउँछ। तर सय सय केजी सुन आउँदाखेरि सरकार र त्यहाँका कसैलाई थाहा नहुनु भनेको योभन्दा दुर्भाग्य के होला? हामी यसको निष्पक्ष छानबिनको पक्षमा छँदैछौँ। तपाईँलाई एउटा कुरा भनौँ, हामीले नै होला यो मजदुरहरूले किसानहरूले त्यत्रो वर्ष जाँदा मोबाइलको सुविधा पाउनुपर्छ भनेर आवाज उठाएर त्यो पनि गरेको छ। त्यो मात्र होइन, त्योभन्दा तल पनि मैले भने $1 ल्याउँदा पनि समात्न सक्ने सरकारले यो नसकेको नै हामी दुःख व्यक्त गरेर छानबिन गरेर जस्ता तस्तै आओस् भनेकै छौँ नि। हामी संसदबाटै हामी एउटा प्रतिपक्षसँग पनि हामी छलफल गरेर निर्णय गर्छौँ। उहाँहरू स्पष्ट भएर आएपछि संसदीय सुनवाई हो कि उच्च स्तरीय छानबिन हो, उहाँहरू त्यसमा क्लियर भएपछि हामी छलफल गर्छौँ।
मानिज्यू,
को को संलग्न छन्, मैले अहिले त्यो फलानु नै संलग्न छ भनेर मैले छानबिन गरेर किटान गर्ने अवस्था छैन। संलग्न छ भने अर्थमन्त्रालयभन्दा माथिको मान्छे पनि पर्छ, तर अहिले म शङ्काको घेरामा कसैलाई पनि राख्न चाहन्न, जो जो छन् त्यसलाई कारवाही गर्नुपर्छ भन्ने पक्ष
जुन दिन एयरपोर्टमा सुन समातियो त्यही दिन सामाजिक सञ्जालमा एउटा भिडियो भाइरल भयो, यहाँले याद गर्नुभयो होला। नुन तेल जिरा मसला बोकेर आइरहेको सिमानाको एकजना महिलालाई नेपाल प्रहरीले लछार पछार पारेको छ त्यो सामान ल्याएको भरमा।
हो देखेँ, मैले स्पष्ट देखेको छु, स्पष्ट देखेको छु।
तपाईँहरू 1 किलो नुन
एक किलो नुन पनि समायो, 155 किलो सुन पनि समायो, त्यसैले समाएकोमा धन्यवाद।
त्यो 155 किलो सुन फेरि भागभन्डा नमिलेर समायो बाहिर ट्याक्सीमा भन्ने आरोप छ तपाईँहरूलाई।
अब तर यो होइन, त्यो त्यसो भए भागभन्डा नमिलेको हो भने नमिलाउने को को हुन् तिनीहरूलाई कारवाही गर्नुपर्छ। टोखासम्म, होटेलसम्म, होटेलका मालिकसम्म र टोखासम्म पुगेर बिस्तारै छानबिन हुँदैछ। हामी तथ्य सत्य जनताको ल्याउन सरकारलाई आग्रह गरिरहेका छौँ।
त्यो
33 किलो सुन कोटेश्वरमा पक्रिन्छ, त्यहाँबाट बौद्ध जानुपर्छ, बौद्धमा स्कुटरमा हालेर लगिन्छ। बिहान 9 बजे त्यहाँ कोटेश्वरबाट हिँडेको स्कुटर बेलुका 3 बजे पुग्छ। यो देश त्यस्तो हो।